गीतको लागि म अनुरोध गर्न चाहन्छु।
नाम भन्नु त फेरि।
ज्ञानिमाया राईज्यू र उहाँहरूका साथीहरूले चाहिँ अम्बुले भाषामा गीत गाउँदै हुनुहुन्छ। उहाँहरूलाई हात खाली हुने ताली बजाएर सहयोग गरे पनि हुन्छ। ल ल ल ल, धन्यवाद।
अलि नजिक।
पास्थर जिल्ला ओम्बा आमम्बा तेह्रथुम आमम्बा तेह्रथुम आमम्बा तेह्रथुम अम्बुले राधु चाड पर्व सबभन्दा ढोकुम अम्बुले राधु चाड पर्व सबभन्दा खल्बो ढोङ्कुम ढोङ्कुम लोरे चाहे डुम्चो ढोङ्कुमलो चोखोङा चारजाङासी चोखोङा चारजाङासी लै लै चोखोङा चारजाङासी त्यहाँ ठोचे कुरो लगी नाठोचे ढोङ्कुमलो रम्की नाठोचे ढोङ्कुमलो रम्की लै नाठोचे ढोङ्कुमलो रम्की।
भाउजूलाई यो टिम तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। भाउजू, यो नेपालीमा के भन्नुभएको एकचोटि भनिदिनु न।
मैले चाहिँ अब पहिला चाहिँ माथि औँसी डाँडा पर छ कया खोला, अनि कया खोला यो दुःख दुखी मान्छेको दुःख हेर्ने को चाहिँ होला भनेको, अनि को चाहिँ होला भनेको, अनि पछाडि चाहिँ पारी छ पाँचथर जिल्ला, वारी छ तेह्रथुम जिल्ला, अनि अब तेह्रथुम जिल्ला राईको चाडपर्व ठुलो ठुलो ढोङ्कुम भनेको आफ्नो अब ढोङ्कुम है चाड, राईको ठुलो चाड चाहिँ अम्बुलेको ढोङ्कुम। अनि पछि चाहिँ भनेको मैले तेस्रो चरणमा हामीले ढोङ्कुममा चाहिँ चाहिन्छ चोखो चाड, कोदोको चोखो चाड चाहिन्छ, अनि चाहिन्छ। अनि अहिलेको साल घर घर जाउँ, फेरि बाँचियो भने अर्को साल यही ढोङ्कुममा आउँ भनेर मैले चाहिँ त्यस्तो चाहिँ गीत गाएको। तर गीतबाट चाहिँ भनेको, तर स्वर पनि छैन, अब यस्तो गाउने चलन पनि छैन। यता हामी उता चाहिँ अब यसरी गाउँथ्यौँ गर्थ्यौँ, अब एक्लै भयो यहाँ चाहिँ, त्यही भएर मलाई चाहिँ रहर लाग्यो। अनि एक चरण गाउँ भन्ने भयो। तर ऊ जस्तो हामीको उता गाउँ हाम्रो गाउँघरमा गीत गाउँथ्यो होइन, स्वरै छैन, च्याउै जिउै छैन, वर्षाको च्याउ जस्तो स्वरै छैन, बिराली म्याउ जस्तो भन्थ्यो, त्यस्तै म त्यस्तै भयो। मेरो स्वर अझै छैन। अब पहिला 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 उता गोठाला घाँसमा अलिअलि गाउँथ्यो, यहाँ त आएर अब बोल्नु पनि को राम्रो सकिँदैन। अनि अहिले चाहिँ साह्रै मलाई रहर लाग्यो ऊ गाउनुलाई। अब देख्नेले सुन्नेले त के भन्छन्, अब सबै ठाउँ पुग्ने छ, को होला भनेर मलाई सोध्छन् पनि होला, प्राय मलाई चिन्ने नै छन्। अनि अब यो फलानी कहाँ गएर यसरी गायो होला भनेर कोही दुःख मान्ने पनि होलान्। अन्त अनि राम्दाले भाकै हो। अघि मैले भाका लगाएको शब्द कि के भन्छन् त्यो चाहिँ मैले आफ्नो भाषाबाट उ गरेको टुक्का चाहिँ मैले गरेको। अब यति नै होला। अब कसैलाई सुन्नु मन पनि छ, कसैलाई मन पनि छैन, अब बुझेको छैन। हजुर।
ल भाउजूलाई धन्यवाद छ। अब हाम्रो